धैर्य हुन्छ उसले चाहेको कुराहरू हासिल गर्न सक्दछ। बेन्जामिन फ्र्याङ्कलिन। नमस्कार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र र सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम शिक्षाको चौतारीमा यहाँहरूलाई स्वागत छ। म हुँ सञ्चिना श्रेष्ठ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीमा हामी देशका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास, सृजनात्मक गतिविधि र नवीन विधिहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा हामी स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका 1 मा अवस्थित श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयमा आइपुगेका छौँ। यस विद्यालयले आफ्ना विद्यार्थीहरूलाई प्रयोगात्मक शिक्षामा जोड दिँदै आइरहेको छ। यस विद्यालयको असल अभ्यास र गतिविधि अब प्रस्तुत गर्दैछौँ। स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका 1 मा अवस्थित श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय शैक्षिक क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको एक सफल सामुदायिक विद्यालय हो। स्थानीय समुदायलाई गुणस्तरीय शिक्षा तथा शिक्षामा सहज पहुँच पुर्याउने उद्देश्यले विक्रम सम्वत 2015 सालमा स्थापना भएको यस विद्यालयले आज उत्कृष्ट शैक्षिक नतिजा मार्फत आफ्नो पहिचान स्थापित गरेको छ। विद्यालयका शिक्षकहरूले आफ्ना छोराछोरीलाई समेत यही विद्यालयमा अध्ययन गराउने भएकाले अभिभावकहरूको विश्वास विद्यालयप्रति अझ बढेको छ।
यहाँका स्थानीय समाजसेवीहरूको पहलमा 2015 सालमा स्थापना भएर यसले शैक्षिक क्षेत्रमा ठुलो यो क्षेत्रलाई गुण लागेको संस्था छ। यसका उत्पादनहरू राज्य देश विदेशका विभिन्न महत्त्वपूर्ण निकायहरूमा निर्णायक ठाउँमा पुगिसकेको अवस्था छ। त्यसै क्रममा चल्दै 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 जाँदा यसले 15 सालदेखि 28 सालमा माध्यमिक तह को स्वीकृति पाएर पहिलो एसएलसी ब्याज 28 सालको भन्ने यसको इतिहास चाहिँ बोल्छ। त्यसपछि क्रमशः ठुलो जनघनत्व सदरमुकाम चाहिँ मा अवस्थित भएको हुँदा यहाँका अड्डा अफिसका कर्मचारी पनि हिजो प्राइभेट स्कुल नभएको अवस्थामा यहाँको सिडिओ साहबको बच्चा पनि यही संस्थामा पढ्ने, न्यायाधीशको पनि यही पढ्ने, अड्डा प्रमुखका बच्चा पनि यहाँ आउँदाखेरि यसको क्वालिटी अत्यन्तै राम्रो थियो। पछिल्लो प्राइभेट स्कुलको आकर्षण बढ्दै गएपछि बिचमा थोरै ओझेल पर्यो। त्यसपछि 64 सालमा हामी प्लस टूको सम्बन्धन लिएर प्लस टू सुरु गऱ्यौँ। प्लस टू कमर्स र एजुकेसन भएको ठाउँमा त्यसपछि 68 सालमा विज्ञान विषय थप गऱ्यौँ। अहिले पछिल्लो समय फेरि 72 सालमा आइपुगेपछि हामीसँग विद्यार्थी क्रमशः घट्दै जाने, प्राइभेटतिरको आकर्षण बढ्दै जाँदाखेरि हामी तपाईँको दुईवटा कुरालाई महत्त्वपूर्ण ठानेर एउटा अङ्ग्रेजी माध्यम, अङ्ग्रेजी विषयप्रतिको, अङ्ग्रेजी भाषाप्रतिको आकर्षण प्राइभेटतिर बढेको देख्यौँ। त्यसले गर्दाखेरि 72 सालमा 1 देखि 5 सम्म अङ्ग्रेजी माध्यम, 6 देखि 12 सम्म तपाईँको प्यारलली अङ्ग्रेजी र नेपाली दुवै माध्यममा कक्षा सञ्चालन गर्दै जाँदा त्यसपछि अभिभावकको चाहिँ आकर्षण पनि बढाउन सकेको, अपनत्व बढाउन सकेको अवस्था रह्यो।
बाल विकासदेखि कक्षा 12 सम्म अध्यापन हुँदै आएको यस विद्यालयमा हाल 1000 भन्दा बढी विद्यार्थी अध्ययनरत छन्। विद्यालयसँग रहेका 3वटा बस सेवाले विद्यार्थीहरूको आवत जावत सहज बनाएको छ। पछिल्लो समय अभिभावकहरूको पहिलो रोजाइ बन्नुको प्रमुख कारणमध्ये अङ्ग्रेजी माध्यमको शिक्षा तथा विद्यार्थीको चौतर्फी विकासका लागि सञ्चालन गरिने विविध गतिविधिहरू पनि हुन्।
60 सालदेखि नै किन रोजाइमा पर्यो यो विद्यालय भन्ने कुराहरू गर्दा त्यतिखेर भर्खरै मात्रै अङ्ग्रेजी माध्यम र नेपाली माध्यममा देखिएको विभेदलाई अन्त्य गर्नको लागि सामुदायिक विद्यालयमा पनि अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्नुभएको थियो र अहिलेको समयमा बच्चाहरूप्रतिको बच्चाको भविष्यको लागि आकर्षित हुने अभिभावकहरू अङ्ग्रेजी माध्यमबाट आकर्षित हुनुभएको छ। बच्चाको भावना बुझेर, इच्छा बुझेर अध्यापन गराउनुहुन्छ। त्यसो भएको हुनाले पनि म यो मेरा बाबु नानीहरूलाई यो विद्यालयमा ल्याउनको लागि उत्साहित भएर लिएर आएको हुँ।
मैले चाहिँ यो विद्यालयमा आफ्ना बाबु नानीहरूलाई, मेरा तिनवटा सन्तान तिनैजनालाई मैले त्रियाबाबीमा नै अध्ययन गराएँ। दुईवटा निस्किसके, एउटा चाहिँ अहिले कक्षा 8मा अध्ययनरत छन्। त्यो मैले ठुलो नानीलाई कक्षा 8मा ल्याएको यहाँ।
अर्को नानीलाई 6मा, सानोलाई नर्सरीबाट नै। कस्तो भने गाउँबाट लिएर आइयो, उहाँ पनि पढाइ राम्रै थियो मेरो बच्चाको। यहाँ आए पछाडि के भयो भने अब एक्स्ट्रा एक्टिभिटिजमा एकदमै टाठो भइन् के छोरी, उनलाई चाहिँ चासो हुने, पढाइमा त अब्बलै थिइन्, यहाँ पढाइमा त्यस पछाडि थप प्रगति हुनको साथसाथै अरू एक्स्ट्रा एक्टिभिटिज स्पोर्टमा, त्यस्तै गरी नगरपालिकाले सञ्चालन गर्ने कार्यक्रमहरूमा, अरू विभिन्न हिजे बालविवाद यस्ता हरेक कार्यक्रममा चाहिँ ऊ एक्स्ट्रा एक्टिभिटी, त्यस्तै गरी स्पोर्टमा पनि राम्रो भइन्। अब भविष्यमा स्पोर्टको अलि त्यस्तो राम्रो अवस्था नदेखेको भएर मेरो माइलो चाहिँ छोरी क्रिकेटमा, फुटबलमा, भलिबलमा एकदमै चासो पनि दिन्। त्यो अवसर चाहिँ त्रिया माविले प्रदान गरेको हो कि।
शान्त, हरियाली र पारिवारिक वातावरणले भरिएको विद्यालय परिसरमा विद्यार्थीहरूको चौतर्फी विकासका लागि आवश्यक गतिविधिहरू प्रार्थना सभाबाटै सुरु हुन्छ। शारीरिक व्यायाम, अनुशासन, समूहमा घुलमिल हुने अभ्यास जस्ता गतिविधिले विद्यार्थीको शारीरिक तथा सामाजिक विकासमा सहयोग पुर्याएका छन्। साथै मासमा बोल्ने क्षमताको विकास गर्ने तथा आफ्ना प्रतिभा प्रस्तुत गर्ने अवसर पनि विद्यार्थीहरूले प्रार्थना सभा मार्फत पाउने गरेका छन्।
Our school, Sri Tribhuvan Adarsha Model Secondary School, nestled in the heart of our Syangja district, is one of the most reputed school of Syangja. And
विद्यालयले प्रविधिमैत्री शिक्षालाई विशेष प्राथमिकता दिएको छ। कक्षा कोठामा स्मार्ट बोर्डको व्यवस्था गरिएको छ भने श्रव्य दृश्य सामग्री तथा शिक्षकहरूले तयार पारेका विद्यार्थी मैत्री शैक्षिक सामग्रीको प्रयोगले पढाइप्रति विद्यार्थीहरूको रुचि बढाएको छ। विद्यार्थीलाई सिकाइ प्रक्रियामा सक्रिय सहभागी बनाउने अभ्यासले कक्षाको सिकाइलाई अझ उपलब्धिमूलक बनाएको छ।
प्रथममा त मैले यो विद्यालय रोज्नुको कारण चाहिँ मेरो मम्मी चाहिँ यही विद्यालयमा पढाउनु हुने गर्छ। यही विद्यालयको चाहिँ सेकेन्डरी लेभल टिचर हुनुहुन्छ। अनि यहाँको विद्यालयका शिक्षकहरूले चाहिँ सम्पूर्णले आफ्ना छोराछोरीहरूलाई यही विद्यालयमा पढाउने चलन रहेको छ र अनि म पनि यही सन्तुष्ट भएर चाहिँ यो विद्यालय आएकी हुँ। अनि दोस्रोमा चाहिँ यहाँको एकदमै वातावरण अत्यन्तै सुन्दर रहेको छ। यहाँका शिक्षकहरू दक्ष शिक्षकहरू हुनुहुन्छ। यहाँले एकदमै राम्रोसँग पढाउने र सिकाउने गर्नुहुन्छ।
यो विद्यालय स्याङ्जा जिल्लाको एकदमै प्रतिष्ठित विद्यालयको रूपमा वर्षेनी रूपमा यसले नतिजा ल्याएर पनि र सबैहरूको मनमा पनि यसले छाप छोडेको छ एकदमै प्रतिष्ठित विद्यालयको रूपमा। अनि म पहिला बोर्डिङमा पढ्ने गर्थेँ। अनि त्यहाँ बोर्डिङमा पढ्दाखेरि पनि अनि यसरी हामी समुदायमा घुलमेल हुने बेला पनि यो विद्यालयको धेरै नाम सुनिन्थ्यो। अनि यो खालि हाम्रो कुरामा मात्र सीमित नभई यहाँ विद्यालयका जुन शिक्षक छन्, विद्यार्थी छन्, तिनीहरूले नतिजा ल्याएरै देखाएका हुन्। जुन कार्यक्रम भए पनि या जिल्लाले आयोजना गरे पनि या पालिकाले आयोजना गरे पनि या स्वयं यो स्कुलभित्रै भएका कार्यक्रमहरू, एक्स्ट्रा करिकुलर एक्टिभिटिज, चाहे पढाइ नै होस्, त्यो सबमा यो विद्यालय अव्वल दर्जाको हुनाले मैले यो विद्यालय रोजेको।
निजी र सरकारी भनेर त्यस्तो उस गर्नु पनि छैन। एकदम राम्रो क्वालिटी छ, वातावरण एकदम सुन्दर छ, मनोरम छ। सबै टिचरहरू आफ्नो हाम्रो अभिभावक जसरी नै सबै बुझाउनुहुन्छ, पढाउनुहुन्छ, सबै एकै ठाउँमा राखेर छलफल गराउनुहुन्छ। आफ्नो अभिभावक र टिचरमा केही पनि फरक नरहेको म पाउँछु।
विद्यालयमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटीबाट अनुमति प्राप्त गरी विक्रम सम्वत 2077 सालदेखि 3 वर्षे डिप्लोमा सिभिल इन्जिनियरिङ कार्यक्रम सञ्चालन हुँदै आएको छ। दक्ष शिक्षक समूह, पर्याप्त प्रयोगात्मक अभ्यास तथा व्यवहारिक सिकाइ वातावरणले विद्यार्थीलाई सैद्धान्तिक र व्यवहारिक रूपमा सक्षम जनशक्ति बन्न सहयोग पुर्याएको छ। कक्षा 11 र 12 मा शिक्षा, व्यवस्थापन तथा विज्ञान विषयको अध्यापन हुँदै आएको छ। विद्यार्थी केन्द्रित अध्ययन विधिले विद्यार्थीको सिकाइ क्षमता, नेतृत्व विकास तथा विषयवस्तु बुझ्ने र अरूलाई बुझाउने क्षमतामा वृद्धि गरेको छ। समूह छलफल, स्थानीय सामग्रीको प्रयोग गरी तथा शिक्षक विद्यार्थी बीचको अन्तर्क्रियात्मक शैलीले सिकाइलाई खोजीमूलक र प्रभावकारी बनाएको छ। विद्यालयमा कम्प्युटर सम्बन्धी ज्ञानलाई प्रयोगात्मक बनाउन कम्प्युटर प्रयोगशाला, विज्ञानका विभिन्न विषयका ज्ञानलाई प्रयोगात्मक र व्यवहारिक बनाउन विभिन्न विज्ञान प्रयोगशाला, पुस्तकालय, सिकेका कुराबाट आफ्नो सृजनात्मक क्षमताको विकास गर्दै विभिन्न सामग्री निर्माणका लागि गणित प्रयोगशालाको सुविधा उपलब्ध छ। यिनले विद्यार्थीलाई व्यवहारिक ज्ञान, सृजनात्मक सोच तथा नवप्रवर्तनात्मक क्षमता विकास गर्न मद्दत पुर्याएका छन्।
अब हामीले विद्यार्थीहरूलाई शिक्षण गर्दाखेरि धेरैजसो विद्यार्थी केन्द्रित विधिहरू प्रयोग गरेर हामीले अध्यापन गराइरहेका छौँ। विद्यार्थीहरूलाई नै बढी संलग्न गराउने, ग्रुप वर्कमा ग्रुपमा राखेर हामीले ग्रुप वर्कहरू गराउने, ग्रुपपछि हामीले पेयर वर्कहरू बनाउने, दुई दुईजनाको बिचमा राखेर अनि सिङ्गल परियोजना कार्यहरू दिने। यसरी विद्यार्थीहरूलाई कक्षा कोठामा यसरी इन्गेज गरिएछ। अनि विद्यार्थीले आफ्ना गुनासाहरू अब प्रष्ट रूपमा उठेर उनीहरू नडराइकन हामीलाई सोध्न सक्ने अवस्था छ अहिले, किनभने हामी विद्यार्थी केन्द्रित विधिमा नै बढी कक्षा कोठामा पनि ग्रुपमा समूहमा नै छलफल गराउने। यो कारणले गर्दाखेरि विद्यार्थीहरूले कुनै अकस नमानिकन हामीसँग सोध्ने गरेका छन्। अर्को कक्षा कोठा बाहिर हाम्रो स्मार्ट बोर्डमा लगेर हामीले अडियो भिजुअलको हामीले कार्यक्रम गर्छौँ। त्यहाँ स्मार्ट बोर्डमा लगेर हामीले विद्यार्थी भाइ बहिनीहरूलाई आइसिटीहरू को प्रयोग गरेर एउटा स्मार्ट बोर्डमा अरू कक्षा कोठाभित्र पनि हामीले अडियोहरू बजाएर, म इङ्ग्लिसको टिचर भएको हुनाले लिसनिङ स्पिकिङ गराउँदाखेरि अडियोहरू अनि त्यो प्रोनाउन्सिएसनहरू गराउँदाखेरि मैले अब त्यो डिभाइसहरूको पनि युज गरेर हामीले स्पिकर पनि हामी सँगै लिएर जान्छौँ। यसरी हामीले आइसिटीका पनि चिजहरू प्रयोग गर्ने, मोबाइलको प्रयोग पनि सँगै गर्छौँ टिचिङमा, मोबाइल लर्निङ पनि छ हाम्रोमा, अनि ल्यापटपबाट पनि हामीले गर्छौँ। यसरी विद्यार्थीहरूको बढी ध्यान के गर्दाखेरि आकर्षित हुन्छ यही कुरामा हामीले ध्यान दिएर।
बाल विकासदेखि कक्षा 5 सम्मका बालबालिकाको सिकाइलाई सहज र व्यवहारिक बनाउन शिक्षकहरूले स्थानीय सामग्री तथा मनोरञ्जनात्मक विधिको प्रयोगमा विशेष जोड दिएका छन्। श्रव्य दृश्य सामग्री, उदाहरण तथा अन्तर्क्रियात्मक विधिले बालबालिकामा सिकाइप्रतिको रुचि अझ बढाएको छ।
एबिसी फ्रेमवर्कबाट लेसन प्लान बनाएर चाहिँ हामीले त्यो रणनीतिहरू अप्लाई गरौँ न त, कति तालिममा मात्रै सिक्ने, कक्षा कोठामा पनि अब खेल खेलाम, जिक्सा मेथडहरू खेलाम हैन, टिपिएस, थिङ्क पेयर सेयर, अनि साथसाथै अरू विभिन्न किसिमका खेल माध्यमहरू हैन, यो पेन इन मिडल जस्ता चाहिँ रणनीतिहरू हामीले बिस्तारै कक्षा कोठामा लैजाँदैछौँ। सुरुमा त बानी पर्न गाह्रो, सिकेको कुराहरू अप्लाई गर्न, कक्षा कोठा हल्ला भयो, एकदम पिन ड्रप साइलेन्टमा पढाउनुपर्छ भन्ने मान्यताबाट बिस्तारै प्रोजेक्ट वर्क, ग्रुप वर्क हैन, पियर वर्कतिर चाहिँ हामी चाहिँ लम्किराखेका छौँ। ती नै हो हामीले प्रयोग गर्ने र मेन चाहिँ हामीले ठोस सामग्रीलाई चाहिँ बढी फोकस गर्न थालेका छौँ यति बेला चाहिँ।
विद्यालयको शैक्षिक गुणस्तर र वातावरणलाई व्यवस्थित बनाउन विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, अभिभावकहरू र प्रधानाध्यापक बीच समय समयमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम सञ्चालन हुने गरेका छन्। यसले विद्यालयका सबै पक्षलाई जिम्मेवार र उत्तरदायी बनाएको छ।
मेरो कार्यकालमा पूर्व विद्यार्थी मञ्चको गठन पनि भइराखेको छ र यो पूर्व विद्यार्थी मञ्चहरूले पनि द्रुत गतिले आफ्नो काम गरिराखेकै छ र यस विद्यालयको लागि आजीवन सदस्य, विशिष्ट सदस्यको स्थापना पनि भयो र आजीवन सदस्य, विशिष्ट सदस्यहरूले पनि यहाँ यस विद्यालयको आर्थिक प्रगतिको लागि, शैक्षिक प्रगतिको लागि, भौतिक प्रगतिको लागि, अन्य क्रियाकलाप सम्बन्धी प्रगतिको लागि उहाँहरूले पनि अथक सहयोग गरिराख्नु भएको छ। र हाल आएर यसै शैक्षिक सत्रबाट हाम्रा प्रेम शर्मा पौडेलज्यू उहाँ प्र हुनुभयो र उहाँको अझ सक्रियतामा यहाँ यस विद्यालयको भौतिक शैक्षिक विकास सम्बन्धी द्रुत गतिले अगाडि बढिरहेको छ। परीक्षाको नतिजा राम्रो ल्याउने हुनाले र परारको सालमा जिपिए 4 जिपिए पनि ल्याउन सफल भएको विद्यार्थी हो र वर्ष वर्षमा यस विद्यालयबाट एमबिबिएस डाक्टर पढ्ने र इन्जिनियर पढ्ने आदिको लागि यस विद्यालयबाट हरेक वर्ष 2 जना 3 जना विद्यार्थीहरू छात्रवृत्तिमा, सरकारको छात्रवृत्तिमा पनि सेलेक्सन हुँदै आएको छ।
शिक्षक मित्रहरू एकदम अब्बल हुनुहुन्छ। उहाँहरूको मेहनतले, उहाँको एउटा एक्टिभिटीले यो विद्यालयलाई अहिले राम्रो मुकाममा पुर्याउन सफल भएको छ। यसको श्रेय म सम्पूर्ण शिक्षक मित्रलाई जान्छु। र मेरो विषयमा आउँदाखेरि विद्यालय गरेका गतिविधिहरू, विद्यालय गरेका एउटा पारङ्गत चाहिँ र एउटा चाहिँ क्षमता र सक्षमतालाई त्यो चाहिँ हाम्रो यो व्यवस्थापन समिति, शिक्षकहरू सङ्घ र शिक्षक मित्रहरूको एउटा सहकार्यले आज हामी एउटा राम्रो ठाउँमा पुगेको, जसले हामीले यहाँ भएका छिमेकी विद्यालयहरूलाई हामीले राम्रोसँग हामीले चाहिँ प्रतिस्पर्धा गर्न हामी दिएका छौँ। र यसको मतलब यो हो कि हामीसँग अहिले हरेक कुरा हामीसँग सपोर्टिङ छ।
विद्यालयले प्रदान गरेको शैक्षिक वातावरण र नतिजाप्रति पुतली बजार नगरपालिका पनि सकारात्मक रहेको छ। विद्यालयलाई आवश्यक सल्लाह, सहयोग तथा समन्वय नगरपालिकाबाट हुँदै आएको छ।
यस क्षेत्रको शैक्षिक सुधारका निम्ति विद्यालयले धेरै राम्रा कामहरू गरेको छ र पुतली बजार नगरपालिकाको तर्फबाट पनि विद्यालयलाई हरबखत सहयोग गर्ने कुराहरू भइरहेका छन्। विशेष गरी अब नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत राखिएका कार्यक्रमहरूलाई गत वर्षसम्म सम्पन्न गर्नका निम्ति नगरपालिकाले धेरै नै महत्त्वपूर्ण सहयोग हामीले गऱ्यौँ। शैक्षिक सुधारका लागि विद्यार्थी सङ्ख्याको आधारमा र विद्यालयको आवश्यकताको आधारमा यहाँ शिक्षक दरबन्दीहरू हामीले पर्याप्त मात्रामा दिएका छौँ। विद्यार्थीहरूको लागि चाहिँ आवत जावतको सुविधा होस् भन्ने हिसाबले विद्यालयले बस प्रयोग गरेको छ, त्यसमा पनि हामीले सहयोग गरेका छौँ। त्यस्तै अङ्ग्रेजी माध्यमद्वारा पढाइ गर्नका निम्ति विद्यालयलाई चाहिने निजी शिक्षक लगायत अब हाम्रो सिस्टममा पनि क्षमतावान र अङ्ग्रेजी माध्यमबाट पढाउन सक्ने शिक्षकहरूको व्यवस्थापन गरिएको छ। कक्षा 10 पास गरेर चाहिँ ओभरसियर पढ्ने विद्यार्थीहरूको लागि पुतली बजार नगरपालिकाले छात्रवृत्तिको व्यवस्थापन गरेको छ। यो हाम्रो पालिकाको एकमात्र चाहिँ प्राविधिक स्कुल पनि हो। यहाँ चाहिँ हामीले प्रत्येक वडाबाट 2 जना विद्यार्थीको लागि छात्रवृत्ति व्यवस्थापन गर्छौँ। त्यो वडाको सिफारिसको आधारमा विद्यालयमा आएर विद्यार्थीहरूले पढ्छन् र त्यो विद्यार्थीहरू पढेको आधारमा विद्यालयले चाहिँ त्यसको रेकर्ड उपलब्ध गराइदिइसकेपछि उहाँहरूको चाहिँ 50% छात्रवृत्ति नगरपालिकाले बेहोर्ने काम पनि गर्छ।
विद्यालयमा साना कक्षाका बालबालिकाहरूलाई खाजा अभिभावकले घरबाट ल्याउने व्यवस्था गरिएको छ। ठूला कक्षा र शिक्षकहरूका लागि चमेना गृहको सुविधा उपलब्ध छ। खेल्नका लागि पर्याप्त खेल्ने स्थान, प्राथमिक उपचारका लागि प्राथमिक उपचार कक्ष, छात्राहरूलाई महिनावारीका समयमा सेनिटरी प्याडको उपलब्धता, छात्र छात्राका लागि छुट्टा छुट्टै शौचालय, पिउनका लागि पानी, कक्षा कोठामा राखिएको सीसी क्यामेराले पनि कक्षा कोठामा भएको गतिविधिलाई निरीक्षण गर्ने गरेको छ। विद्यालयले समुदायसँग अपनत्व बढाउन शैक्षिक गतिविधिलाई समुदायसँग जोड्ने प्रयास पनि गर्दै आएको छ।
अभिभावकका नि आफ्नै किसिमका गुनासाहरू हुन्छन्, व्यक्ति अनुसार अब सबै परिस्थिति अनुसार फरक फरक हुन्छ। कतिपय अभिभावकले बच्चाले राम्रो उपलब्धि हासिल नगरेको कुरा गर्नुहुन्छ, त्यो कुरा चाहिँ साथीहरूसित गर्दाखेरि उसले चाहिँ राम्रो मिहिनेत गरेन, तपाईँको घर गएर काम गरेन, क्लासमा चाहिँ भनेको कुरालाई महत्त्व दिएन भनेर कतिपय साथीहरूले नै क्लास विषय र टिचरले विशेष गरेर अभिभावकको गुनासो पठन पाठनसँगै सम्बन्धित आउँछ। त्यसो भएको हुँदा विषयगत टिचरहरूले नै डिलिङ गर्नुहुन्छ। यहाँ एउटा गुनासो चाहिँ सुनवाई समिति भन्ने पनि गठन भएको छ। काउन्सिलिङ गर्ने खालका चाहिँ कुराहरू पनि त्यो एउटा समिति, काउन्सिलिङ समिति पनि छ। त्यस्तो चाहिँ दण्डरहित तरिकाले काउन्सिलिङ गरेर बच्चाका कतिपय कमी कमजोरीलाई सुधार गर्न सकिने र अभिभावक हामी विशेष गरेर अभिभावक अन्तर्क्रियालाई जोड दिइरहेका छौँ। अब त्यो अन्तर्क्रिया कार्यक्रममा आएपछि अभिभावकले राम्रो पनि चाहिँ देख्नुहुन्छ, आफ्नो मनमा लागेका कुरा एउटा बोल्यो अर्को बोल्यो, बोल्दा बोल्दै उहाँले हिजो बोल्न नसकेका कुरा पनि मजासम्म राख्नुहुन्छ। त्यसमा अब प्रधानाध्यापकको कमजोरी हो, विषयका शिक्षकको कमजोरी हो, क्लास टिचरको हो अथवा कर्मचारीको हो, ती भन्ने खालका कुराहरू हामी छलफल गर्छौँ। त्यसै अनुसार त्यो समस्या पनि मसँग आउने समस्या हो भने सिधै म तिनीहरूसँग चाहिँ डिलिङ गर्छु भने विषयगत र कक्षागत शिक्षकहरूसँग कर्मचारीसँग भएका कुराहरू भने त्यही तत्तत सम्बन्धित साथीहरूले नै त्यो समाधान गर्नुभएको छ।
विद्यालयमा पठन पाठनलाई व्यवस्थित र प्रभावकारी बनाउनका लागि 50 जना शिक्षक तथा कर्मचारीहरू कार्यरत छन्। समय सापेक्ष, विद्यार्थी मैत्री तथा सृजनात्मक शैक्षिक सामग्री निर्माणका लागि शिक्षकहरूबीच नियमित छलफल र सहकार्य हुने गरेको छ। यही समर्पण र मेहनतको परिणामस्वरूप विद्यालयले उत्कृष्ट शैक्षिक उपलब्धि हासिल गर्न सफल भएको छ। शैक्षिक गतिविधिले विद्यार्थीहरूको चौतर्फी विकास तथा अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि विभिन्न अतिरिक्त क्रियाकलापहरू सञ्चालन गरिन्छ। नृत्य, खेलकुद तथा अन्य सृजनात्मक गतिविधिमा विद्यार्थीहरूको सक्रिय सहभागिता रहने गरेको छ। यस्ता गतिविधिले विद्यार्थीमा अनुशासन, समय व्यवस्थापन तथा आत्मविश्वास बढाउन सहयोग पुर्याएको छ। फलस्वरूप विद्यालयका विद्यार्थीहरूले विभिन्न जिल्ला स्तरीय तथा नगर स्तरीय प्रतियोगिताहरूमा सहभागी भई पुरस्कार तथा सम्मान हासिल गरेका छन्। विद्यालयमा सजाइएका ट्रफी र मेडलहरूले त्यसको पुष्टि गर्छन्।
यो समुदायको विद्यालयप्रति अपनत्व चाहिँ विकास गर्नको निम्ति विभिन्न किसिमका समुदायसँग जोडिने गतिविधिहरूको विकास र खेलकुद क्षेत्रमा पनि हामी प्रतिस्पर्धात्मक तरिकाले धेरै नगर स्तरीय, हिजो त अझै जिल्ला स्तरीय हुन्थ्यो भने नगर स्तरीय चाहिँ खेलकुदमा हामी प्रतिस्पर्धा गरेर प्रथम स्थान सिल्ड प्राप्त गर्ने चाहिँ कुराहरूमा पनि विकास गऱ्यौँ भने नतिजा र विद्यार्थी सङ्ख्या दुइटै क्षेत्रमा उल्लेख्य चाहिँ वृद्धि भएको छ। नतिजाको स्तर पनि बढेको छ र विद्यार्थी सङ्ख्या पनि वृद्धि भएको छ। क्रमशः समुदायको चाहिँ अपनत्व पनि विकास भएको छ।
विद्यालय परिवारको मेहनत, अभिभावकहरूको विश्वास र समुदायको साथले विद्यार्थीको भविष्य निर्माणमा ठूलो भूमिका खेल्ने गर्दछ। विद्यालय, अभिभावक र समुदायबीच सुमधुर सहकार्यले गुणस्तरीय शिक्षा र सकारात्मक शैक्षिक वातावरण निर्माण गर्न सहयोग पुर्याएको छ। देशका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालय परिवार निरन्तर समर्पित छ। यही कारण विद्यालय समुदायकै एक नमुना विद्यालयका रूपमा स्थापित हुन सफल भएको छ। दर्शकवृन्द, कार्यक्रम शिक्षाको चौतारीको आजको श्रृङ्खलामा हामीले स्याङ्जा जिल्लाको पुतली बजार नगरपालिका 1 मा अवस्थित श्री त्रिभुवन आदर्श नमुना माध्यमिक विद्यालयको असल अभ्यास र गतिविधि यहाँहरूमाझ प्रस्तुत गर्यौँ। हामी फेरि अर्को श्रृङ्खलामा विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पुगेर त्यहाँको असल अभ्यास र गतिविधि लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सार्वजनिक सेवा प्रसारण नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।